My new vlog, new day new vlog. र आज हामी आइसकेका छौँ पाकडी वृक्ष भनेर भन्ने गर्छ, एसियाकै दोस्रो ठुलो रुख भनेर पनि भन्ने गरिन्छ। र कस्तो छ के छ र अरू इन्फर्मेसन्स मैले दिनेछु। ठ्याक्कै हामी आइसक्यौँ गेटैमा र यहीँ गेटमा छ। यहीँनिर एउटा सूचना छ, यदि यसलाई कुनै पनि जस्तो हानि नोक्सानी केही संरचना भत्काउन खोजेमा दफा अनुसार चाहिँ नियम कानुन बमोजिम यहाँ सजाय भोग्नुपर्नेछ भनेर यहीँनिर सूचना पाटी राखिएको छ। र ठ्याक्कै यहीँनिर हेर्न सक्नुहुन्छ धेरै नियमहरू छ यही। यहाँनिर विशाल अद्भुत पाकरी वृक्षलाई ऐतिहासिक एसियाकै सबैभन्दा ठुलो र पुरानो रुखहरूमध्ये एउटा रुखको रूपमा चिनिन्छ। सदाबहार यस वृक्षको ग्रिन ट्रङ्क करिब 82 फिट उचाइ र करिब करिब 96 फुट र फराकिलोको रूपमा फैलिएको हाँगाबिँगा परिसरमा करिब 500 फिट रहेको छ। पाकरी वृक्षलाई शुभ र पवित्र मानिएको छ। यस वृक्षलाई सम्बन्धित आश्चर्यजनक रहेको केही अदृश्य तथ्यहरू, पौराणिक तथा धार्मिक विश्वासहरू यस प्रकार रहेका छन् भनेर यहाँनिर लेखिएको छ। पुरातात्विक विभागले गरेको सर्वेक्षण अनुसार विशाल पाकडी वृक्ष शाक्य वंशको पालादेखि रहेको अनुमान गरिएको छ। प्राचीनकालीन राज्य होम यज्ञ गर्नका लागि प्रयोग गरिएको पवन स्थलमा पाकरी वृक्षको उत्पत्ति भएको मानिएको छ। यो ठाउँ आफ्नी माता रानी मायादेवीलाई जन्मस्थलबाट निकै नजिक भएकोले भगवान गौतम बुद्धको यस वृक्षमुनि योगा साधना गरेको हुन सक्ने दृढ विश्वासका कारण यस वृक्षलाई भगवान गौतम बुद्ध ऐतिहासिक सम्बन्ध रहेको बुझिन्छ। अरू नियमहरू पनि छ, यो सरर स्टडी गर्नुहोला। यहाँनिर देखिएको छ, सबै इङ्ग्लिसमा पनि लेखिएको छ। 82 फुट चाहिँ यसको हाइट छ भने 96 फुट यसको विड्थ छ र यसरी धेरै कुराहरू राखिएको छ, हेर्न सक्नुहुन्छ। र यहीँनिर सर र दाइले यहाँनिर हामीलाई जानकारी दिँदै हुनुहुन्छ। र के छ दाइ, यो वृक्षको बारेमा केही जानकारी दिनुहोस् न हामीलाई।
हुन्छ, नमस्कार। म यस देवदह नगरपालिका 8 बस्ने रुद्र पाण्डे, देवदह नगरपालिका कर्मचारी।
हजुर।
हाम्रो यस ऐतिहासिक धार्मिक सम्पदाले भरिएको यस पाकरी वृक्ष, ऐतिहासिक हाम्रो बुद्धकालीन वृक्ष 2700 वर्ष पुरानो।
हजुर, 2700 वर्ष पुरानो भनिन्छ होइन यसलाई?
हाम्रो किंवदन्ती, हजुर, किंवदन्ती छ हाम्रो 2700 वर्ष पुरानो।
हजुर,
Lord Buddha meditate stand place sunrise अनुसार पूर्वतिर बसेर बुद्ध भगवान्ले ध्यान गर्नुभएको, खेल्नुभएको वृक्ष हाम्रो एउटा किंवदन्ती हजुर।
यो हजुर
अनि हाम्रो धार्मिक भन्नुपर्दा यहाँ मास्टर होल्डर, पिएचडी होल्डर र विभिन्न धरती माताहरूले मेडिटेसन गरे अनुसार 33 कोटी देवता शिवजी, गणेश भगवान, शेषनागले वास गरेको यस पवित्र वृक्ष र लगायत हाम्रो एजुकेसनल फिल्डको लागि हाम्रो सामान्य किसानदेखि लिएर मन्त्रीगणसम्म, एक क्लासदेखि लिएर पिएचडी होल्डर हाम्रो स्कुल कलेज युनिभर्सिटीलाई चाहिने मोस्ट इम्पोर्टेन्ट एउटा नलेज ब्याङ्क भनेको छ, सम्पूर्णलाई चाहिने एउटा मोस्ट इम्पोर्टेन्ट। जस्तो हामीले यसलाई गुगल र मोबाइलबाट पनि सर्च गर्न मिल्छ यो रुखलाई, the birth place of Lord Buddha, Lumbini Development Trust, World Heritage Site Pakari tree भनेर, छोटकरीमा एसिया लार्जेस्ट पाकरी ट्री भनेर।
हजुर
हाम्रो बाहिरको हाम्रो साइन्टिस्टहरू, हाम्रो अन्तर्राष्ट्रिय पत्रकार, त्यसपछि गएर चाइनाको मेयर साहब लगायत विभिन्न व्यक्तित्वहरू, लिटरेट पर्सनहरू अलरेडी आइसक्नु भएको छ। हाम्रो ANIS, American News International Service होइन, लगायत विभिन्न व्यक्तित्वहरू हाम्रो यसलाई अवलोकन, रिसर्च र माइक्रो स्टडी गर्न आउनुभएको छ। आज पनि हाम्रो लिटरेट पर्सनहरू यस पाकरी वृक्षमा अवलोकन गर्न आउनुभएको छ। उहाँहरूलाई मैले हृदयदेखि नै फेरि पनि नमस्कार गर्न चाहन्छु। यस पाकरी वृक्षमा यहाँ हाम्रो 96 फिट उचाइ, 82 फिट फेद, 500 फिटको हाँगा फैलिएको, सधैँभरि हरियो भइराख्ने, कहिले उजाड नहुने, गिद्ध चिल बाज बकुला नबस्ने, गुण नलाउने,
हजुर, यो गुणै लाग्दैन यसमा।
लगाउँदैन सर। अनि प्रशस्त अक्सिजन भएको र सकारात्मक ऊर्जा भएको, हाम्रो skin cancer, skin disease, hypertension, depression, frustration र क्रोनिक डिजिजहरूलाई निवारण गर्न मद्दत गर्ने वृक्ष भएको हुँदाखेरि हाम्रो देवदह नगरपालिका टोल सुधार समिति, वार्ड प्रतिनिधि, यहाँका लिटरेट पर्सनसँगै आज पनि हाम्रो लिटरेट पर्सनहरू जोडिनु भएको छ। सम्पूर्णको एउटै आवाज छ, हाम्रो ड्रिम प्रोजेक्ट भनेको गौतम बुद्ध मेडिटेसन सेन्टर बनाउने, हाम्रो पुरा हाम्रो नेचुरल्ली फुल अफ नेचुरली बनाउने, आर्टिफिसियल नभए नेचुरली यसलाई हाम्रो मेडिटेसन सेन्टर, होमस्टे, म्युजियम र ग्रिनरी प्लेस बनाउने हाम्रो प्लानिङ छ। यसको हाम्रो आर्किटेक्चर इन्जिनियर गोपाल बहादुर कुँवरजी हुनुहुन्छ। र यससित जोडिएको हाम्रो गौतम बुद्धको मावली लुम्बिनी, गौतम बुद्धको मावली र लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी, जहाँ हाम्रो एग्रो फरेस्ट्री इन्भाइरोमेन्टल Development study science of the dean top युनिभर्सिटीसँग connected भएको यस वृक्ष हाम्रो भाइरल ट्री, एसियाको largest and oldest old natural beauty top 10।
हजुर।
हाम्रो अलिकति फरक किसिमको छ हाम्रो गोर्खाली डिजाइनिङको।
हजुर।
यसको हाम्रो मिरर अफ पाखरी ट्री त्यहाँ हाम्रो फोटो छ, अलिक गइन्छ हामी त्यहाँ अगाडिपट्टि फोटो छ। मिरर अफ पाखरी ट्री हाम्रो गोर्खाली डिजाइनिङ छ। हाम्रो लगभग विश्वमै rarely tree in the world, हाम्रो विश्वमा एकदम बिरलै पाइने वृक्ष।
यो।
हजुर, यस्तो मिलेको। अलिकति हाम्रो पोलिटिकल स्प्यान कमजोर भएर थोरै जिगज्यागमा अलिकति ओझेलमा परेको, तर जे होस् अब छिटोभन्दा छिटो यसको हाम्रो प्लानिङ भइरहेको छ।
हजुर।
जस्तो अब त्यहाँ जरो गाडेको छ, त्यस्तै हाम्रो छेउछेउबाट हामी सबैतिर जरो गाड्ने सिस्टम बनाएर यसलाई हाम्रो एउटा इमोर्टल ट्री बनाउने एउटा प्लानिङ छ, हाम्रो प्लानिङ गरिएको छ।
हजुर।
आज पनि हाम्रो दुई तिनवटा ग्रुप आएर गइसक्नुभयो।
ए।
हाम्रो जस्तो हाम्रो नगरपालिकाबाट हाम्रो निरज सर लिएर आउनुभएको थियो, हाम्रो लेखा विभागको अधिकृतसँगै हाम्रा काठमाडौँ युनिभर्सिटीको हाम्रो अधिकृत, हाम्रो अनुसन्धानकर्ता, उहाँलाई मैले अलरेडी ब्रिफिङ गरिदिएको थिएँ।
हजुर।
त्यसपछि हाम्रो स्कुले टोली आउनुभयो। हिजो पनि हाम्रो टोलीहरू आइराख्नु भएको छ यसलाई हेर्नु। त्यस्तै हाम्रो विभिन्न सेपहरू छन्, नेचुरली सेपहरू। अब हामी सेपहरूतिर गइराखेका छौँ। जस्तै यहाँ हाम्रो हात्तीको सुँडको सेप छ यहाँ, नेचुरली हाम्रो स्टिचिङ नभएर हाम्रो ओरिजिनल्ली नेचुरली सेपहरू।
अँ हो। हजुर।
Shape is most part of the tree, most important precious point भन्छ होइन।
हजुर।
र मोस्ट इम्पोर्टेन्ट रुखको लागि त महत्त्वपूर्ण अनमोल गहना हो हाम्रो प्रिसियसली अर्नामेन्ट, अनमोल गहना हो त्यो।
हजुर। अँ।
त्यस्तै हाम्रो हात्तीको सुँडको सेप छ, आँखासहित आँखा, शिर भयो, कान भयो, सुँड भयो होइन, हात्तीको सुँडको सेप।
हजुर। हजुर।
आउनु हजुरले पनि उहाँ खुट्टा देखेर हो कि यता आउनु, यता आउनु।
अँ। अँ।
त्यस्तै हाम्रो यहाँ फेदबाट विस्फोट भएर हाम्रो यस्तै ओडारभित्र सीता भगवान्, ऋषिमुनि, विभिन्न देवी देवता यस्तै ओडारमा ध्यान गर्ने, तपस्या गर्ने, यस्तै सन्दर्भमा फेदबाट विस्फोट भएर गणेश भगवान्को सुँडको आकृति बन्नुभएको छ।
हजुर।
तलपट्टि सुँड र माथिपट्टि शिर, उतापट्टि हाम्रो कुनामा नागको आकृति, यस्तो गरेको नाग बन्नुभएको छ त्यहाँ।
हजुर। हजुर। अँ।
त्यहाँ मैले हल्का टिकमार्क लगाइदिएको छु रङ। त्यहाँ कहिलेकाहीँ हाम्रो विश्वविद्यालय अनुगमन टोली मन्त्रालयबाट रातिमा आउनुहुन्छ कहिलेकाहीँ साइन्टिस्टहरू, त्यही भएर त्यहाँ मैले हल्का टिकमार्क लगाइदिएको छु।
हजुर। हजुर।
त्यहाँ बुद्ध भगवान्को तस्बिर पनि छ हाम्रो, Lord Buddha meditate eastern place sunrise भन्नुभएको, हाम्रो पूर्वतिर बसेर बुद्ध भगवान्ले ध्यान गर्नुभएको एउटा शान्तिको अग्रदूत बुद्ध भगवान्।
हजुर। हजुर। अँ।
त्यस्तै यो हाम्रो अक्टोपस सेप, नेचुरली सेपहरूमध्ये हाम्रो भाइरल ट्रीमा अक्टोपसको सेप बनेको छ यहाँ।
हजुर। हजुर।
उतापट्टि हाम्रो शिरलुका कछुवा, हिडन हेड टोर्टोइज।
अँ। हजुर।
त्यस्तै हाम्रो sleeping shape, Lord Buddha sleeping shape, Buddha भगवान् सुत्नुभएको तस्बिर छ त्यहाँ।
हजुर। हजुर।
यो पाउ भयो, यो हिप भयो, यो आम पाखुरा शिर है, लर्ड बुद्ध स्लिपिङ सेप।
हजुर। अँ।
त्यहाँ हाम्रो हात्तीको सुँडको सेप छ यहाँ।
हजुर।
यतापट्टि हाम्रो राइनो गैँडाको सिङको सेप छ आँखासहित है, त्यति जान्छ है।
हजुर।
थोरै अगाडि बढाउँछ, यतातिर अगाडि। त्यस्तै हाम्रो कलेजमा हाम्रो एजुकेसन फिल्डमा साइकोलोजी डिपार्टमेन्ट पढाइ हुन्छ, हाम्रो the power of subconscious mind, conscious mind, left brain right brain भनेर होइन।
हजुर।
हाम्रो कता कतै हाम्रो रियली ठाउँमा गएर पढाइ भइरहेको छ हाम्रो ब्रेन सेप।
हजुर।
त्यस्तै हाम्रो शेषनागको सेप यहाँ 1 2 3 4 5 यस्तो गरेको शेषनागको सेप।
हजुर। अँ।
मोबाइलहरू नजिक सक्नुहुन्छ हजुरले।
हजुर।
ठ्याक्कै मेन नाग यहाँ छ, नाग यस्तो गरेको छ, टोकरीमा यहाँ भगवान् बस्नुभएको आकृति छ।
हजुर।
हामीले यसलाई माइक्रो स्टडी गर्नुपर्छ। 1 2 3 4 5 यस्तो गरेको नाग।
हजुर।
थोरै अगाडि बढाउँछ ल अनि म्याडम खिच्दै गर्नुहोस् हजुरले पनि। यो हाम्रो शङ्ख सेप, फर्स्ट इन्डिङ शङ्ख सेप।
हजुर।
हाम्रो मायादेवीले बुद्ध भगवान्लाई स्तनपान गराएको, हाम्रो जुन मायादेवी हाम्रो 7 दिनका दिन बित्नुभयो र हाम्रो प्रजापति गौतमीले उहाँलाई स्याहार सम्भार गर्नुभयो।
हजुर। अँ।
यो शिर, मायादेवीको शिर, स्तन, शरीर, हात र बुद्ध भगवान् यस्तो गरेर दुध खुवाएको फोटो, ब्रेस्ट फिडिङ सेप।
हजुर। हजुर। अँ।
त्यस्तो हाम्रो सानो बच्चाको मुखको सेप।
हजुर।
थोरै अगाडि बढाउँछ। यहाँ हाम्रो यहाँ यो लिजर्ड सहित यो नाकको सेप छ यहाँ।
हजुर।
माथिपट्टि हाम्रो 1 2 3 3 स्टेपमा हाम्रो डाइजेस्टिभ सिस्टम, पाचन प्रणाली, हाम्रो गाइनोकोलोजी डिपार्ट काउन्सिलर चितवन काठमाडौँ र बुटवलको ENT doctor हाम्रो Shiv Regmi, बायोलोजी टिचिङ स्टाफ नर्सहरूले त्यो फोटो लैसक्नु भएको छ अलरेडी।
हजुर।
डक्टरहरूले बढी विशेष तल्ला जान्नुहुन्छ, अरूलाई पनि
हजुर।
कुन उहाँ माथिको है?
काम लाग्छ। हजुर,
कुन?
ऊ उहाँ तेस्रो नम्बर हाम्रो पेटको आन्द्राहरू।
ऊ त्यो पाचन प्रणाली, पाचन प्रणाली माथिपट्टि
ठ्याक्कै म ठ्याक्कै देखेको।
अँ।
कहाँ?
ऊ अलि यहाँ हेर्नु त, यहाँ
यो माथिको।
म नदेखाऊ।
सरले देखाइदिनु। ऊ
कहाँ हो सर?
यो ऊ त्यो उहाँ।
माथिपट्टि ऊ 3 स्टेपमा 1 2 3 त्यहाँ।
ए उहाँ, त्यो उहाँको ठुलो रुख।
हजुर हजुर।
ए।
त्यो ठ्याक्कै पाचन प्रणाली कि हाम्रो आन्द्राहरू।
ल यता आउनु, थोरै यता आउनु सर।
हजुर।
यहाँ हाम्रो इम्ब्रियो यहाँ बच्चा दानीको बच्चा 2 महिनादेखि 2.5 महिना बिचको बच्चाको आकार होइन।
हजुर।
यसलाई इङ्ग्लिसमा इम्ब्रियो भन्छ, नेपालीमा यसलाई भ्रूण भन्छ है। ठ्याक्कै नाभि जोडिएको छ। विशेष त बायोलोजी टिचिङ स्टाफले बढी लाग्नुहुन्छ हाम्रो गाइनोकोलोजी डिपार्टमेन्ट।
हजुर।
ठ्याक्कै नाभि जोडिएको छ यहाँ। यहाँबाट माथिपट्टिको खिच्नु भयो होइन?
हजुर।
त्यस्तै हाम्रो फेस सेप, फेस।
हजुर।
यो मुख भयो, आँखा भयो है।
हजुर।
फेसको सेप। अगाडिबाट जानुहोस्, आउनु यता आउनु म्याडम। त्यस्तै हाम्रो यो ओ अक्षर बनेको छ यहाँ।
हजुर।
ओ प्र्याक्टिकल। यहाँ तलपट्टि एम, ओएम, ओम।
हजुर। ओम।
रुखमै ओम बनेको छैन। हामीले ओम भन्दाखेरि प्रति सेकेन्डमा 1,21,000 किलोमिटरको भाइब्रेसनमा जान्छ धरतीमा है। ओ एम।
हजुर।
ओएम ओम। यता आउनुहोस्, अगाडि सरी है। खै मोबाइल ल्याउनु त, यो तपाईँलाई मैले खिचिदिन्छु यो। ल हेर्नुहोस् है सर यहाँ। यो हाम्रो क्रोकोडाइल सेप है, गोहीको सेप।
हजुर। हो।
जस्ताको तस्तै खिचिदिन्छु मोबाइलमा मैले गोहीको सेप।
हजुर।
हाम्रो भाइरल ट्रीमा यहाँ गोहीको सेप बनेको छ। अटो क्रिएट सेप।
हजुर।
यो हात्तीको सुँडको सेप।
हजुर।
ल म्याडम, यस्तो खिच्नु होला है। यता अगाडि आउनु। त्यस्तै यो हाम्रो स्कल सेप, मानव खप्पर, आँखा, नाक, मुख, चिउडो, निधार, स्कल सेप है।
हजुर। हजुर।
त्यस्तै यो हाम्रो त्रिशुल सेप, त्रिशुलको सेप है।
हजुर।
यता आउनु, यता आउनु सर। यो हाम्रो आँखा भयो, शिर भयो, सुँड भयो, यो कान भयो, हात्तीको सुँडको सेप है।
हजुर। हजुर। हजुर।
यो आँखासहित छ फेरि यो। यो पनि हात्तीको सुँडको सेप। यो हात्तीको बच्चा बसेको, यो बच्चा बसेको सेप हेर्नुहोस् है यो।
हजुर।
होइन, ल हेर्नुहोस्, हात्तीको बच्चा बसेको है।
हजुर।
Naturally shape, elephant, baby elephant. Welcome shape हाम्रो literate person, immortal person, army फोर्सका brigadier कमान्डरहरूलाई होइन, हाम्रो राज्याभिषेक गर्दा सलामी चढाउँदा उहाँहरूलाई एउटा स्वागत गरेको हात्तीको सुँड यसरी माला लगाइदिने। बुद्धिस्टका भिक्षुहरूलाई एउटा कपडा खाता पनि बाँधिदिनु भएको छ उहाँहरूले।
हजुर।
Welcome सेप, हात्तीको सुँडले यसरी माला लगाइदिएको, जसले स्वागत गरेको welcome सेप है। त्यस्तै हाम्रो माथिपट्टि हाम्रो मोस्ट इम्पोर्टेन्ट हेर्ने भनेको हाम्रो सेपहरू हेर्ने, आफै भनेको आकृतिहरू। हाम्रो स्पाइनल कर्ड सेप, ब्याकबोन, पछाडिपट्टि हाम्रो मेरुदण्डको, त्यो मेरुदण्डको हड्डी, अनि यतापट्टि रिब्सहरू, करङ।
हजुर।
अनि यता आउनु, यता आउनु। यो हाम्रो थर्ड आई, शिवजीको तेस्रो आँखा है।
हजुर।
त्यो निधारमा देखाउँछ नि थर्ड आई। यो भ्यागुताको सेप छर्लङ्ग खुट्टा पसारेको छ, यो खुट्टा खुम्चाएको छ आँखा, यो बडी स्ट्रक्चर भ्यागुताको सेप होइन।
यो जरै हो।
हजुर, यो सबै बलियो वृक्ष म सानो थियो, मलाई अझै पनि याद छ। एक एक किलो कसैले पढ्दा पनि हाम्रो रूपन्देही नवलपरासी पुरै न्याकेट भएको थियो, एउटा हाँगो भाँचेको थिएन।
हजुर।
मोस्ट इम्पोर्टेन्ट हाम्रो इन्जिनियरहरूलाई चाहिने जस्तो हाम्रो लुम्बिनी इन्जिनियरिङ कलेज नजिकको हाम्रो Lumbini engineering college, Samanway engineering consultancy research centre र सम्पूर्ण इन्जिनियरहरूलाई चाहिने मोस्ट इम्पोर्टेन्ट नलेज ब्याङ्क भनेको छ हाम्रो how to strong foundation, how to mature pillar भनेर उहाँहरूको लागि एउटा स्याम्पल र एउटा इक्जाम्पल भनेको छ। त्यस्तै विभिन्न व्यक्तित्वको लागि हाम्रो ऐतिहासिक धार्मिक मात्र नभएर हाम्रो स्कुल कलेज युनिभर्सिटीलाई चाहिने मोस्ट इम्पोर्टेन्ट एउटा नलेज ब्याङ्क बनेको छ यो वृक्ष।
हजुर।
त्यस्तै हाम्रो उयो माथिपट्टि हेर्नुहोस् सर, यहाँ ठ्याक्क त्यहाँ हात्तीको उसको के अरे नागको आकृति बनेको छ।
हजुर।
नाग ताते पाते यस्तो गरेको त्यहाँ ठ्याक्क झरना आएको हेर्नुभयो नागको आकृति होइन, हेर्नुभयो होइन?
हजुर। हजुर।
यता आउनु सर।
यसरी विभिन्न आकृतिहरू बनेको रहेछ यो रुखमा र यहाँबाट नयाँ वृक्ष।
आज डेफिनेसनको क्रममा अहिले हामी यता आइरहेका छौँ। हाम्रो माकरी वृक्षमा हाम्रो हाँगाबाट जरोमा बदलेको छ, branch convert into the roots होइन।
हजुर।
हाम्रो मोरालिटी एउटा रिलिजन एउटा धर्मको हिसाब किताबले भन्ने पनि हामीले यसलाई यहाँ धर्मको उसले भन्ने पनि आमालाई कसरी जोगाउने भनेर यहाँ एउटा क्रिएसन एउटा सृष्टि भएको छ, जन्म भएको छ। यहाँ जन्म दिएर आफ्नो आमालाई जोगाउनको लागि यहाँ एउटा मातालाई अथवा धरती मातालाई जोगाउने हामीले के गर्नुपर्छ भनेर आमालाई कसरी जोगाउने भनेर उहाँले एउटा जन्म दिनुभएको छ होइन। धार्मिक दृष्टिकोणले भने हाम्रो साइन्टिफिक तरिकाले भने हाम्रो पिपल फ्यामिली एउटा हाम्रो पिपलको प्रजाति होइन, जस्तो हाम्रो सर्टिफाइड एउटा जस्तो हाँगा जस्तो बर पिपल स्वामी के हुन्थ्यो भने हाँगाबाट जरोमा गाड्ने होइन, यहाँ हाँगा फेला पार्ने त्यहाँ जरो गाड्ने त्यो पनि देखाइदिएको छ।
हजुर।
अर्को यसले मेसेज के गरेको छ भने छेउछेउबाट हामीले सबैतिरबाट हामीले जरो हामीले मात्र राख्यो भने सबैतिर जरो गाडेर एउटा इमोर्टल ट्री एउटा अमर वृक्ष भन्ने सङ्केत पनि देखाइदिएको छ।
हजुर।
यता।
धेरै कुरा यहीँको कर्मचारीले चाहिँ भनिसक्नु भएको छ। साथीहरू हेर्नुहोस्, यी यहाँनिर चारैतिर फैलिएको छ। अलिकति एडभर्टाइजको कमी भएको जस्तो फिल भएको छ यो ठाउँमा। र यसरी हजुरको लगभग 500 वटा भन्दा बढी हाँगाहरू र त्यसै गरी हजुरको चाहिँ यसमा धेरै कुराहरू यहाँ राखिएको छ। र यही ठाउँबाट फेरि अर्को रुख निकाल्नको लागि चाहिँ यस्तो संरचना यहीँ राखिएको छ। एकदमै ठुलो छ। एउटा नयाँ वृक्ष सुरु भएको जस्तो देखिन्छ यहीँ नजिकबाट। एकदमै विशाल छ, एकचोटि घुम्नै पर्ने ठाउँ। पाखडी वृक्ष भनेर तपाईँहरूले गुगलमा सर्च गर्नुभयो भने एकदमै विशाल छ। माथिपट्टि पनि एकदमै फैलिएको छ, यो हेर्न सक्नुहुन्छ कस्तो छ। र यो रुखमा कुनै पनि चराहरूले गुँड नलाउने त्यो कुरा पनि देख्नमा सुन्नमा आएको छ। र फाइनली गाइज, धेरै कुरा मैले जस्तो यहीँको गाइडबाट चाहिँ जानकारी दिएँ, तपाईँहरूले पनि धेरै कुरा थाहा पाउनुभयो होला। र रुख यो वृक्ष मात्र होइन, यो वृक्षमा युजुअली धेरै कुराहरू चाहिँ धेरै सेप्सहरू हामीले देख्न पायौँ। र मैले साइडबाट हजुरहरूलाई देखाउँदैछु कस्तो छ के छ भनेर, हेर्न सक्नुहुन्छ कस्तो छ। र यसमा कुनै पनि चराहरूले गुण नलाउने, सधैँभरि हरियो हुने र विभिन्न भगवानहरूको विभिन्न जनावरहरूको सेपहरू पनि हामीले हजुरहरूलाई देखायौँ। यहीँको गाइडले चाहिँ हामीलाई धेरै कुरा बताइदिनु भयो र मैले यो साइडको भ्यू देखाएको छु। र साँच्चीकै यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र।